ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा सर्वको आशीर्वादको पात्र बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल मङ्सिर 7 गते शुक्रबार, तदनुसार 22 नोभेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतमा चल्नु नै बाबाको आदर गर्नु हो। मनमतमा चल्नेले आदर गर्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, गृहस्थ व्यवहारमा रहनेलाई कुन एउटा कुराको लागि बाबाले मनाइ गर्नुहुन्न तर एक निर्देशन दिनुहुन्छ, त्यो कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ठिक छ, तिमीहरू सबैको सम्पर्कमा आऊ, कुनै पनि नोकरी आदि गर, सम्पर्कमा आउनुपर्छ, रङ्गीन कपडा लगाउनुपर्छ भने लगाऊ, बाबाले मनाही गर्नुहुन्न। प्यारा बच्चाहरू, बाबाले त केवल निर्देशन दिनुहुन्छ, देहसहित देहका सबै सम्बन्धबाट ममत्व निकालेर मलाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार, गुड मर्निङ, नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कहिल्यै पनि याहु सेन मचाउनु हुँदैन। बुद्धिमा रहोस्, हामी विश्वको मालिक बन्छौँ। हाम्रो चालचलन वार्तालाप धेरै राम्रो हुनुपर्छ, कहिल्यै पनि रुनु छैन। नम्बर 2, निश्चय बुद्धि बनेर एक बाबाको मतमा चलिरहनु छ। कहिल्यै अल्मलिनु वा निसासिनु छैन। निश्चयमा नै विजय छ, त्यसैले आफ्नो साधारण मत चलाउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि फुल स्टप लगाएर स्वयंलाई परिवर्तन गर्ने सर्वको आशीर्वादको पात्र भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि परिस्थितिमा फुल स्टप तब लगाउन सक्छौ जब बिन्दु स्वरूप बाबा र बिन्दु स्वरूप आत्मा दुवैको स्मृति रहन्छ। नियन्त्रण शक्ति अर्थात् कन्ट्रोलिङ पावर हुन्छ। जुन बच्चाले कुनै पनि परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर फुल स्टप लगाउनमा स्वयंलाई अफर गर्छ, ऊ आशीर्वादको पात्र बन्छ। उसलाई स्वयंको स्वयंलाई पनि आशीर्वाद अर्थात् खुसी मिल्छ। बाबाद्वारा अनि ब्राह्मण परिवारद्वारा पनि आशीर्वाद मिल्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, जुन सङ्कल्प गर्छौ त्यसलाई बीच बीचमा दृढताको छाप लगायौ भने विजयी बन्छौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सर्वको आशीर्वादको पात्र आत्मा हुँ। म सर्वको आशीर्वादको पात्र आत्मा हुँ। ओम शान्ति।